यो जुन बाटो देखिरहनु भएको छ कालेबुङका करोडपति एवं चल्तीका ठेकेदार विधायक रुदेन लेप्चा हारेको बुथको बाटो हो, लोअर लोलेको बाटो। दर्शकवृन्द, तपाईँहरूले सुन्नुभएकै हो, म जहाँ जहाँ हार्छु त्यहाँ त्यहाँ काम गर्दिनँ भनेर संसारकै अचम्मको बयान दिने विधायक हुन् रुदेन लेप्चा। यो बाटो हेर्दा लाग्छ रुदेन लेप्चा अरू त के कसो, तर हारेको ठाउँमा काम गर्दिनँ भनेर दिएको वचन पुरा गर्ने विधायक हुन्। साँच्ची नै हारेकै ठाउँमा काम नगर्दा रहेछन् भन्ने प्रमाण पनि लोलेको यही बाटो हो। आफू हारेको रिस ती आफूलाई भोट दिने समर्थकहरूलाई समेत पोख्ने, बुथका आफ्ना समर्थकहरूसम्मलाई भिक्टिमाइज गर्ने सायदै रुदेन लेप्चा मात्र यस्ता विधायक हुन् दार्जिलिङमा, जसलाई लाग्छ जनप्रतिनिधि हुनु भनेको जित्ने बुथमा काम गर्नु हो। सायद यो भागो प्रमुखको सिद्धान्त पनि हो, सायद यो अनित थापाको सिद्धान्त पनि हो। भर्खरैको लोकसभा चुनावमा त भागो प्रमुखका प्राय सबै नेताहरू आफ्ना बुथहरूमा हारेका छन्। अब ती बुथहरूको हालत के होला त? यद्यपि विधायकले आफ्नो वचन पुरा गरेर काम नगरे पनि केही यस्ता संस्था, पार्टी, सामाजिक कार्यकर्ता, नेताहरू छन् जसले जनताको आधारभूत आवश्यकता पुरा गर्न श्रमदान गर्छन्। लोअर लोलेमा यही दृश्य देखियो। यहाँ बाटो खराब रहेकोले गोर्खा स्वतन्त्र समूह, यहाँका विपक्षका पञ्चायत सदस्यहरू, कालेबुङका गोर्खा गौरव संस्थान, जनकल्याण समिति लगायतका केही संस्थाहरू अनि एडवर्ड फाउन्डेसनको सहयोगमा श्रमदान गरेर सिमेन्टी बाटो बनाइरहेको दृश्य हो यो। आफ्नो गाउँ आफै बनाऊ, यसरी उनीहरू श्रमदान मार्फत बाटो बनाइरहेका छन्। आउनुहोस्, यस सम्बन्धमा उनीहरू के भन्छन् त हामी सुनौँ।
र यो बाटो जुन चाहिँ बनिरहेछ, यो त अब हाम्रो रुदेन लेप्चा विधायकको एरिया, बुथ पनि यही हो भनेर सुन्दैछु।
हजुर। हजुर, एकदमै बुथ
अन्त विधायकको आफ्नै बुथमा चाहिँ यो बाटो तपाईँले बनाउँदै हुनुहुन्छ त के हो? यो पारा अलिक मिलेन खासमा, एक्ज्याक्ट भन्नु त।
खै त अब तपाईँहरूले जस्तो देखिरहनु भएको छ, म पनि अब खै लागि नै परिरहेको छु। अब यही हो, अब यथार्थ चाहिँ यही हो। अब उपाय केही पनि छैन। अब यहाँ अब हामीले यो अब हात 10 हात जोडेर 10 औँला जोडेर कसैलाई गुहार्नुपर्छ, 10 बेग 5 बेग सिमेन्ट, अन्त गाडीमा हाल्ने 10 लिटर 15 लिटर डिजल गुहारेर माल ल्याएर अब यो बनाएको।
है
अब यो यथार्थ चाहिँ यो हो।
कसले हेल्प गरेछ यसमा चाहिँ?
अब यसमा स्वतन्त्र समूह कालिम्पोङ है, एडवर्ड फाउन्डेसन, गोर्खा स्वतन्त्र समूह, एडवर्ड फाउन्डेसन, जनकल्याण समिति, धेरै धेरै संस्थाहरू जोडिएर अब गोर्खा गौरवको पनि एकदमै हुनुहुन्छ
गोर्खा स्वतन्त्र समूह होइन त? गोर्खा गौरवको पनि देख्दैछु यहाँ। सबै मिलेर चाहिँ हेल्प गरेर यो बनाएको बाटो।
सबैजनाले। त्यही हो।
यो कस्तो थियो बाटो चाहिँ खासमा चाहिँ?
बाटो त अब यो एकदमै जीर्ण अवस्थाको बाटो हो नि एकदमै। यो त अब मेन समस्या चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो यो लोले चाहिँ एकदम एग्रिकल्चर बेल्ट हो। तपाईँको दुध नै नभनेको पनि 800-1000 लिटर निस्किन्छ यो एरियामा।
यही बाटोबाट जान्छ होला नि त त्यो लिएर होइन?
अन्त बिहान अब यो बाटो लिएर जानु पर्यो हो। अन्त कोही बेला गाडी फस्छ, अन्त दुध चाहिँ तपाईँको क्यानमा नै दही हुन्छ कोही बेला। अब त्यस्तो जग्गा, अब त्यस्तो बाटो अब अन्त अब खै अब नदेखेर देखि देखि पनि नगरिदिएको हो कि अब के हो, त्यो चाहिँ अब बुझ्नु सकिँदैन। अब उनीहरूको मनको कुरा होइन।
होइन, यस्तो लाग्दैन यो त रुदेन लेप्चा जुन चाहिँ विधायक हुनुहुन्छ उहाँ चाहिँ वचनको पक्का मान्छे हो भन्ने लागेन? किनभने उहाँले त भन्नुभएको थियो नि त, जहाँ मैले भोट पाउँदिनँ त्यहाँ त कामै गर्दिनँ भनेर।
होइन, अब उहाँहरू अब बेच्नुमै व्यस्त हुनुहुन्छ। तपाईँको गिटी बलुवा बेचिरहनु भएको छ। अब हाम्रो रेलीकै गोर्खा हाउस, तपाईँको कफी हाउसहरू अब त्यो पनि त बिक्री हुन्छ होला। अन्त बेच्ने मान्छेले अन्त त्यो अब बनाउने कुरा कहाँबाट आउँछ त?
बनाउने कुरा त आएन।
अन्त त्यस्तो छ समस्या चाहिँ।
ओके, यहाँ देखेर चाहिँ मलाई अलिक अचम्म लाग्यो क्या, विधायकको बुथमा एउटा निर्दलीय के अरे सभासद पनि यहाँ छन् अनि काम गरिरहनु भएको छ यहाँ यसरी है आफै लागेर।
सबैलाई फर्स्ट अफ अल त पहिला हजुर जय गोर्खा है। म एरिया छुट्याउने मान्छे होइन, म त हाम्रो जिटिए क्षेत्र नै हाम्रो भन्छु, आफ्नो सम्झिन्छु।
अनि एक त झन् प्रशान्त भाइ आफ्नो भाइ पऱ्यो, विधायक ऊ आफ्नै धुनमा बिजी छ, म उसलाई केही भन्नु छैन मलाई कसैलाई पनि। तर म हाम्रो जति पनि जनताहरू छ है, उहाँलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने एटलिस्ट हेर्नुहोस् बाटोको हालत हेर्नुहोस् है। अनि हामी चाहिँ म चाहिँ बोल्नुमा भन्दा म काम गर्नुमा विश्वास राख्ने मान्छे हो नि त खासमा है, मलाई त्यो मनपर्छ। अन्त म जनतालाई पनि यही आह्वान गर्न चाहन्छु कि प्लिज यसरी नै है एकाअर्कालाई हेल्प गरेर यसरी हामी आफै पनि सक्दो रहेछ नि त, आँट गऱ्यो भने कसैलाई भर पर्नु पर्दैन रहेछ भन्ने एउटा इक्जाम्पल सेट भयो यो बाटो जुन बनिँदैछ है, यो राम्रो इक्जाम्पल हो। यसरी नै हामी एकाअर्का राम्रोसँग जोड्यो, एकता भयो भने त सक्दो रहेछ भन्ने मलाई चाहिँ त्यो विश्वास भयो यो बाटो देख्दाखेरि। अनि यसरी सबैजना आइदिनु भयो अझ दाजुहरू है, यहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र समूहको म आफै हो, तर पनि हाम्रो जनकल्याण है समितिको पनि हुनुहुन्छ, हाम्रो गोर्खा है, गोर्खा गौरव है, सबैजना हुनुहुन्छ यहाँ।
गोर्खा गौरव।
सबैजना जसले चाहिँ जसको चाहिँ सोच राम्रो छ यहाँ सबै अहिले तपाईँहरूले देख्नुहुन्छ, यहाँ देख्नु पनि भयो होला, खिच्नु भयो होला अघि है, राम्रो राम्रो व्यक्ति जोडेको छ है। यसरी जोड्यो भने धेरै राम्रो काम हुन्छ भविष्यमा, मलाई लाग्छ।
पाल्देन चाहिँ अब तपाईँ चाहिँ एकजना सभासद पनि हुनुहुन्छ। अब अहिले हाम्रो पहाडमा भन्यो भने चाहिँ धेरैवटा निकाय छ, पञ्चायत छ, पञ्चायत समिति छ, जिटिए छ होइन, यता भन्यो भने बिडिओको आफ्नै छ, एसडिओको आफ्नै छ, डिएमको आफ्नै छ, अन्त विधायकहरू पनि छन्, सांसद पनि छन्। जम्मै निकायहरू हुँदा हुँदै पनि जनताले आफै यसरी बाटो बनाउनु पर्यो भने त तपाईँले पनि त्यसको लागि त सवाल उठाउनु पर्ने हो नि त होइन?
यो सवालहरू त उठाइरहेको छ हाम्रो। फेरि म त हामी अब अपोजिसन पऱ्यो, अलिकति तिनीहरूले नसुन्ने गर्छ हामीलाई, अलिकति आवाज नसुन्ने, तर सुने तापनि म त लाग्छ अरू जग्गामा उनीहरूले आफ्नो जो जो आफ्नो छ नि उनीहरूको आफ्नै सभासदहरू कहीँ पनि केही पनि काम भएको छैन खासमा, मलाई त त्यस्तो लाग्छ, कहीँ पनि गर्नु पनि सकेको छैन केही पनि।
अपोजिसनको आवाजै सुन्दैन है।
अनि म अरूलाई यही भन्न चाहन्छु। हुन्छ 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 हुन्छ
केही छैन।
हो, यहाँ अब धेरै है विभागहरू छन् है, तर म उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज एकखेप आएर हेरिदिनुहोस् यो बाटोहरू, हामी कस्तो स्थितिमा जिइरहेको छ यहाँ। अघि भनिहाल्यो भाइले, यहाँ दुध लाँदाखेरि घिउ बनिला जस्तो हुन्छ भनेर है, दही बनिन्छ भनेर, त्यस्तो अवस्थामा जिइरहेको छ। यहाँ 1000 लिटर दुधै निस्किन्छ अरे एभ्री डे। लाने बाटो चाहिँ यस्तो छ है, कनेक्टिभिटी ठिक छैन।
गाउँको इकोनोमी गाउँको हो त।
अन्त यो कनेक्टिभिटीहरू चाहिँ हेरिदिनुहोस् है हाम्रो। त्यसै कारण त यो कनेक्टिभिटी नभएको कारण यो टुरिज्महरू है केही चलेको पनि छैन, जीर्ण अवस्थामा केही। अन्त म चाहिँ भन्छु केही डेभलपै छैन, जिटिएले केही गर्नु सकेको छैन, अरू विभागहरूले पनि त्यस्तो काम गरेको जस्तो लाग्दैन मलाई।
अब उनीहरूको आशा गर्नु छोडेर आफै गर्नु पर्यो होइन।
म चाहिँ त्यस्तो भन्छु, यो सबै हाम्रो जनतालाई हामी आफै यसरी उत्रिनुपर्छ मैदानमा है, उत्रेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्। गोर्खा गौरव नरेन्द्रजी, गोर्खा गौरव संस्थान, तपाईँहरू पनि त यहाँ बाटोमा हुनुहुँदो रहेछ, तपाईँहरू पनि हेल्प गर्नुभएको कि के हो?
हजुर हजुर, श्रमदान गर्नु आएको हामी पनि। हजुर हजुर, हाम्रो सबै टोली नै छ।
ए श्रमदान,
हजुर हजुर, यो चाहिँ संयुक्त रूपमा गरिरहेका छौँ होइन।
ए हजुर।
यहाँ प्रशान्त भाइको एरिया हो यो, तपाईँले थाहा पाइसक्नुभयो होला होइन सबै भ्युवर्सले पनि कि एमएलएको पनि बुथ हो। तर अब एमएलएज्यूले त भन्नुभएको थियो जुन बुथमा जितेको छु त्यहाँ मात्रै काम गर्छु, अनि उहाँले त वचनको पक्का मान्छे होइन, अनि यो बुथमा काम भएको छैन रहेछ भनेर चाहिँ प्रशान्त भाइले भन्दाखेरि चाहिँ हामीले अन्त गरौँ न केही भन्दाखेरि चाहिँ एकदमै बिजोग छ क्या यहाँ चाहिँ, अब गाडी स्कुटीहरू पनि कुदाउन नसक्ने है भन्दाखेरि चाहिँ यो संयुक्त रूपमै गरेको, सायद अरूले पनि तपाईँहरूलाई भन्नुभयो होला, प्रशान्त भाइले भन्नुभयो। त्यसपछि हामीले एडवर्ड फाउन्डेसनमा अलिकति संसाधनको सपोर्ट माग्यौँ। त्यसपछि हामी गोर्खा गौरव संस्थान, हाम्रो स्वतन्त्र समूह पाल्देन साथीहरू है, अनि इभन आज जन कल्याण समितिको पनि सदस्यहरू हुनुहुन्छ र यसरी हामी सबै मिलेर चाहिँ यो एउटा श्रमदान गरिरहेका छौँ। किनभने अब हामीले गर्नु सक्ने त के छ र, अरू त केही गर्नु सक्दैनौँ होइन। अब अहिले अब सिस्टमको विरोध त हामी गरिरहेका छौँ, तर त्यति विरोध गर्दा गर्दै फेरि केही काम पनि अब अलिकति यतिको यहाँ मान्छेलाई यति सुविधा भयो भने पनि कहाँ हो कहाँ हो भन्ने हिसाबमा चाहिँ आज अब दिन पनि राम्रो भएको, त्यो हिसाबले हामीले श्रमदान गर्नु आएको। श्रमदानको एउटा परम्परा पनि होइन, अहिले अब हाम्रै छिमेकी देशमा ठुलो श्रमदानको एउटा क्या चलिरहेको छ होइन, अनि त्यो श्रमदानको परम्परा पनि नराम्रो चाहिँ होइन भन्ने हिसाबमा चाहिँ हामीले श्रमदानको काम एउटा नयाँ परम्परा बसालौँ भनेर चाहिँ हामी आएका छौँ आज।
त्यही त, अब तपाईँको कुरा सुन्दाखेरि पनि 5-6वटा अर्गनाइजेसन त यहाँ रहेछ होइन?
हजुर
5-6वटा अर्गनाइजेसनले जस्तै विधायक, जिटिए, पञ्चायत समिति होइन, सबैलाई दबाब बनाउनु पर्नेमा तपाईँहरू श्रमदान गरेर उहाँहरूको काम सजिलो बनाउँदै हुनुहुन्छ।
हजुर,
के यो अलिक
त्यो त अब यसरी हेर्ने, त्यो हेर्नेको दृष्टिकोण होइन। अब यो दबाब त बनाएको हो, खासमा त दबाब बनाएको नि।
अच्छा।
यति ढलाइ गरेर यति होइन 20-30 ब्याग 50 ब्याग सिमेन्ट ल्याएर यति हालेर त कहाँ बाटो बनिन्छ त, कहाँ होइन? त्यो करोडको बजेटको कुरा हो। तर लाज हुनु पऱ्यो नि त उनीहरूलाई, जो चौकीमा छ, जसले गर्छु भनेर बसेका छन् होइन, जिटिए छ, पञ्चायत छ, एमएलए छ, र पनि यो भएको छैन। अन्त यो त लाजमर्दो कुरा हो नि त होइन। अनि उहाँहरूलाई लाज हुनुपर्छ, उहाँहरूले काम गर्नुपर्छ भन्ने दबाब नै हो यो। कहीँ न कहीँ यो दबाब हो नि, हामी उनीहरूलाई कहाँ सजिलो बनाएको हो होइन। त्यो सजिलो बनाउनु धेरैले भन्छ उनीहरूलाई हेल्प पो भयो भन्छ कि, हेल्प पनि भयो होला, सोच्नेले सोच्दा हुन्छ, तर हाम्रो चाहिँ मकसद उनीहरूलाई दबाब बनाउने नै हो। यसरी जनता सडकमा आएर आफूले काम गर्नु भनेको चाहिँ उनीहरूको लागि अब लाजमर्दो कुरा हो नि त स्थिति होइन। र यो स्थितिबाट चाहिँ अब उनीहरूले यसलाई कसरी लिन्छ त्यो पनि हामीलाई हेर्नु छ नि त। र यसलाई पोजिटिभ उनीहरूले लिन्छ भने हामीले त बारम्बार भनिरहेको छौँ, हामी त सिस्टमको विरोध हो नि त। उहाँले सिस्टम यो सबै हेरेर सिस्टम ठिक गर्छ भने त हामी त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हो नि त। त्यसले गर्दाखेरि यो उहाँहरूको लागि एउटा दबाब नै हो, यसलाई दबाबकै रूपमा लिनु चाहिँ एकदमै अब त्यो चाहिँ पोजिटिभ हुनेछ।
भाइको नाम?
प्रणय ठकुरी।
तपाईँहरूको त बाटो बनिँदो रहेछ, अनि विधायकले बनाइदिनु पर्ने बाटो आफै बनाउँदै हुनुहुन्छ, सभासदले बनाउनु पर्ने बाटो आफै बनाउँदै हुनुहुन्छ, पञ्चायतले बनाउनु पर्ने बाटो आफै बनाउँदै हुनुहुन्छ, समितिले बनाउनु पर्ने बाटो आफै, किन?
हजुर हजुर सर। हजुर। अब किनभने अब एउटा सर्वप्रथम त अब तपाईँहरूलाई धन्यवाद दिँदै र यति टाढोदेखि आएर हामी माझमा केही मौका बात राख्ने केही मौका दिनुभयो। र के भन्दाखेरि अब सिस्टममै छैन, अब खास सिस्टमै मेन कुरा आउँछ सिस्टम। उहाँहरूले गर्नु चाहेर हो, अब कतिवटा समस्याहरू भएर हो या के भएर हो, अब उहाँहरूकै मा छ होइन। हामीले एउटा उहाँलाई एमएलए बनायौँ यो कामको लागि र उहाँले अब के हिसाबले गर्नु भएन, अब के सिस्टममा थिएन कि के भयो होइन। र सभासद पनि त्यसरी नै बनायौँ, उहाँले गर्नु भएन। त्यसरी नै हामीले पञ्चायत समिति गर्दैछौँ। अब हामी अब जति पनि हामीले हाम्रो गाउँले समस्याहरूदेखि यो बाटो एकदमै 2007मा एमजी एनर्जीले खोलिएको बाटो हो, अहिलेसम्म कुनै पनि डिपार्टमेन्टले यहाँ अनदेखा गरियो, सरकार पक्षबाट केही पनि भएन।
2007देखि जस्तो थियो यो बाटो त्यस्तै छ।
हजुर त्यस्तै छ। त्यसैले गर्दा हामीलाई अब स्वतन्त्र समूह अथवा एनजिओहरूले धेरै सपोर्ट गरेर अहिले काम भयो। अब त्यही छ गुनासो जनप्रतिको।
अब यो त आधा मात्रै छ बनाएको, यो त पुरै बाटो भत्किएको छ, कसले बनाइदिन्छ अब त्यो?
हजुर हजुर। अब हामीले जमर्को कसिसकेको छौँ, गाउँवासीले जसरी पनि एउटा प्रार्थना भवन, हाम्रो सत्सङ्ग भवन छ, त्यहाँसम्म चाहिँ पुर्याउने हामीहरूले जमर्को कसिसकेको छौँ, आफ्नै आफै खटेर श्रमदान दिएर।
आफ्नै आफै पहलमा। अनि अब यो त तपाईँहरूले पनि आफै पनि लेखेर यसो विधायकलाई दिँदा, सभासदलाई दिँदा हुन्थ्यो नि त, समितिलाई दिँदा हुन्थ्यो,
हजुर। अब हजुर लेखेर हामीले एक दुईपल्ट चाहिँ बुझाएकै हो, प्रोसेसमा छ, सिस्टम हुँदैछ भनेर उहाँहरूले पहिल्यैदेखि नै भन्नुहुन्थ्यो, तर कहिलेसम्म प्रोसेसमा रहन्छ यो चाहिँ हामीले अब गएर भन्दा नि प्रोसेस चल्दैछ, प्रोसेस चल्दैछ, कहिलेसम्म चाहिँ प्रोसेस चलाउने, सिस्टममा कहिले हाल्ने, त्यही।
बुझाएको है। त्यहाँ परको गोलाइदेखि स्कुलसम्म त बनाउने भनेर बोर्ड पनि टाँगेको देखेँ त्यहाँ, के हो त्यो?
हजुर हजुर। त्यहाँदेखि चाहिँ खासमा त्यहाँसम्म हाम्रो आएर त्यहाँबाट उकालो जाने उहाँ यहाँ चाहिँ परेन, अलगै भयो।
त्यो चाहिँ यहाँ चाहिँ परेन नि त, त्यो अलग्गै भयो त, त्यो पनि त बनिएको छैन रहेछ है।
हजुर हजुर छैन,
सोधी खोजी गरेन कि नबनेको भनेर?
यो बर्खाले गर्दा बनिएको छैन भन्नुहुँदैछ, अब हेर्दै जाउँ के हुन्छ।
त्यहाँ त मार्चदेखि बनाउनु पर्ने भनेर लेखेको रहेछ, अक्टोबरमा सक्नुपर्ने भनेर लेखेको रहेछ।
हजुर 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 हजुर। अब उहाँहरूले त्यही त भन्नुहुन्छ, के छ के सिस्टममा छ, मिल्दैन के हुँदैन। अब त्यो त हामीले 2007देखि नै सुन्दै आएको, अहिले 2024सम्म पनि सिस्टममा पसेकै छैन। अब कसरी सिस्टममा पसाउनु, अब त्यो उहाँहरूले जान्नुहुन्छ।
उहाँले जान्दैछ है।
हजुर।
श्यामजी, तपाईँको हेर्छु पन्जा सन्जा लगाएर होइन, बुट सुट लगाएर बाटो बनाउँदै हुनुहुन्छ। अचम्म के लाग्यो भने यो त रुदेन लेप्चा हाम्रो विधायकको एरिया हो होइन, अनि अब उहाँकै बुथ भनेर पनि सुन्दैछु। उहाँले फेरि त्यो पञ्चायतको के के होइन, रुरल डेभलपमेन्टको के के ल्यायो भनेर पुरा दिन्छ नि त, तर फेरि काम त तपाईँले गर्दै हुनुहुन्छ, के हो यो?
सर्वप्रथम त एमएलए साहबको एरियामा आएर उहाँलाई गोर्खा अभिवादन नगरी सायद अपमान नै हुन्छ होला। अनि म उहाँलाई व्यक्तिगत रूपमा गोर्खे अभिवादन भन्न चाहन्छु। अनि यस क्षेत्रको वासी सम्पूर्णलाई अभिवादन जनाउँदै हो, आज जिल्ला भएको पश्चातदेखि है, उहाँले एमएलए भएको सुरुवातको कालदेखि नै उहाँले एउटा भन्ने गर्नुहुन्छ, कालिम्पोङमा पिएनआरडी डिपार्टमेन्ट आज सबैभन्दा भित्रुनुमा मेरो एउटा सबैभन्दा ठुलो पहल हो अनि भन्ने प्रकारले जब जब चुनावहरू आउँछ उहाँले यो खालको बयानहरू दिइरहेको हामीले धेरै देखेका छौँ। तर आश्चर्यको कुरा चाहिँ के लाग्दो रहेछ भनेर भन्दाखेरि यो कामहरू जुन आज बुनियादी कामहरू है, ठुल्ठुलो कन्स्ट्रक्सनको कामहरू होइन, ठुल्ठुलो मेसिनरीले गर्ने कामहरू होइन, पञ्चायतभित्र अनि डिपार्टमेन्ट रुरल एरियाभित्र गर्नु सम्बन्धी गर्ने कामहरूमा चाहिँ आज ध्यान नपुऱ्याएको स्वयं उसको उहाँको आफ्नै एरियामा भनौँ है, उहाँको एरिया मात्रै होइन, कालिम्पोङको यस्तो सुदूर रुरल क्षेत्रहरूमा धेरै छ जुन विभाग मात्रै आएर त भएन, विभाग लिएको भन्ने व्यक्तिहरूले विभागलाई चाहिँ किन काम गर्नु नसकेको हो कि बा विभाग उहाँहरूले लिएको विभागमा उहाँहरूको चल्दैन पो हो कि है, नभए चाहिँ यो कामहरू चाहिँ आज उहाँहरूले अराएर खटाएर गराएर लानुपर्ने जस्तो मलाई लाग्छ। अनि यसरी ग्रामीण तबकाको आम नागरिकले बाटो सम्बन्धी, आज पानी सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी यस्तो अर्जीहरू गुहारहरू लगाइरहनु नपर्ने हो। किनभने स्वयं विधायकज्यू जुन दलबाट हुनुहुन्छ त्यो दलको थिम नै नयाँ सोच, नयाँ विचार, नयाँ परिवर्तन अनि एउटा विकासमय बनाउँछु भन्ने थिममा उहाँहरूले सायदै विधायक पनि हुनुभएको होला अनि जनसमूहमा पनि यो प्रचारहरूले नै उहाँहरू आउनुभएको। तर आज आफ्नै क्षेत्रभित्र मैले सुन्दैछु सायद आफ्नो वार्ड पनि पर्छ होला, मतलब मेम्बरको वार्ड पनि पर्छ होला, अनि त्यही भित्र यस्तो देख्नु भनेको यो चाहिँ थुन्चेले छोप्दा छोप्दा डोकोले छोप्दा देखेको होइन क्या त।
हो
अब जनताले अब थुन्चे र डोकोमा फरक चाहिँ आइसकेको रहेछ भन्ने चाहिँ यो काम गराई। अनि आज हामी यसरी एउटा युवाहरूले एउटा सचेतना हिसाबले अभियानमा यसरी आएर देख्दाखेरि चाहिँ यो चाहिँ सायदै राजनीतिक गर्ने व्यक्तिहरूको थुन्चे चाहिँ अब हाबी भएछ, यो थुन्चे चाहिँ समाज गर्नेहरूको बरु डोको नै बलियो रहेछ भन्नेमा चाहिँ परिवर्तन भएको जस्तो लाग्यो। अनि अर्को कुरा बिचरा जब उहाँले विशेष गरेर म त एउटा कालिम्पोङको जनता अनि जन प्रतिनिधिहरू साथसाथै यहाँको आम पब्लिकहरूसँग उहाँले एउटा जुन भन्नुभएको थियो विगतमा चुनावको अगाडितिर, मलाई एक्ज्याक्ट समयकाल कति बेला भनेर मलाई याद हुँदाखेरि जब हाम्रो पार्टीले दार्जिलिङमा नगरपालिकाको चुनाव जिते पश्चात एउटा पहाडमै एउटा नयाँ परिवर्तनको दिशामा बगिरहेको थियो है। तर त्यति बेला अब माननीय विधायकज्यूले कालिम्पोङको जनभावना अनि जन साधारणलाई अनि यहाँको सबै कुरालाई एउटा ताकमा राखेर उहाँले एउटा एसपिरेसन यहाँको पब्लिकहरूको मनोभावनासँग एउटा उहाँले एउटा सिम्प्याथी गेन गरेको जस्तो लाग्छ। विषय चाहिँ के को विषयलाई लिएर भन्दा जिल्ला परिषदको कुरा गरेर उहाँले गर्नुभएको हो नि, मलाई जहाँसम्म लाग्छ।
हो हो हो
अनि आज त्यही विधायक हो जसले जिल्ला परिषद जस्तो व्यवस्थालाई कालिम्पोङको जनता समक्ष पस्किन्छु भन्ने विधायकले आज एउटा बाटो पनि एउटा व्यवस्थामा ल्याउनु सकेको छैन भनेपछि के त्यति बेला त्यो कालिम्पोङको जनतासँग गरेको बाचाहरू के झुटो थिएन? अनि मलाई त आश्चर्य लाग्छ कि विधायकज्यूले सिग्नेचर क्याम्पेन पनि उठाउनु भएको हो, सिग्नेचर क्याम्पेन गर्नुभएको, पब्लिक डोमेन्समा ल्याउनु भएको हो।
हो
तर त्यसको पश्चात जब उहाँहरूले जिटिए जित्यो नि, जिटिएमा जितेर सबै विकास सर्वाङ्गीण विकास गर्छु भनेर उहाँहरू त्यो ठाउँमा पुगिसकेपछि याद छ यो इस्यु निभ्यो है, केही हदसम्म अहिले छैन यो कुराहरू भनेपछि त्यो सिग्नेचर गरेको सिग्नेचरको चिट्ठा चाहिँ कहाँ छ?
जिल्ला परिषदको मुद्दा छैन छैन।
त्यो बिचरा जनताले पोस्टर टालेको मेरोबाट त प्रश्न गर्न चाहन्छु।
पछि विधायकले जुन चाहिँ जिल्ला परिषदको कुरा उठाएको थियो त्यतिखेर त्यो चाहिँ झुटो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
हजुर हजुर, झुटो थियो या सत्य थियो, समयले चाहिँ अब त्यो झुटो थियो कि भन्ने चाहिँ ठुलो क्वेसन मार्क आउँदैछ। किनभने त्यसको पश्चातदेखि त यसको कहाँ के भयो, जनतालाई सिग्नेचर उठाउनु सक्छ, जनतालाई बताउनु सक्छ, त्यति बेला लिएर एउटा सेन्टिमेन्टमा लिएर धेरै कौतूहलता मचाउनु सक्छ। तर आज आएर त्यो भित्र के हुँदैछ जनतालाई त बताउनु पनि सक्नुपर्ने हो नि त। अब त टर्मको पनि अन्त अन्त भइसक्दैछ, घरि राजनीति एउटाको झर्छ होला, कसको अर्को आउँछ होला, समयकाल परिस्थिति बदलिन्छ होला भन्ने अवस्थामा के त्यति बेला गरेको बाचा चाहिँ झुटो थियो साँचो थियो भन्ने चाहिँ आरोप प्रत्यारोप होइन, तर एउटा कालिम्पोङको बासी हो अनि मैले त्यो भिजन देखेको लिडर हो नि त। अनि अहिले त्यो नदेख्दाखेरि चाहिँ म जस्तो युवाहरूको सवाल चाहिँ स्वाभाविक बन्दैछ भन्ने चाहिँ हो, ढाँटेकै रहेछ भन्ने त मोटामोटी नै लाग्दैछ।
ढाँटेको रहेछ, ढाँटेको रहेछन् भन्ने कुरा। जिल्ला परिषदको कता हो कता, अब यी आफ्नै बुथको बाटोधरि बनाउन नसकेको कुरा चाहिँ अब यहीँबाट छर्लङ्ग।
किन एकदमै एकदमै। अनि यो त स्पष्टसँग नै देखिरहेछ, समय छ, अझै पनि समय छ। केही हदसम्म व्यापारिक तौरले राजनीतिलाई नहेरौँ, व्यापारी र राजनीति गर्नेमा धेरै फरक हुन्छ। अनि उहाँले आज जे प्रकारले गर्नुहुन्छ, उहाँ एउटा व्यापारिक हिसाबले काम गर्दाखेरि व्यापार वाणिज्यमा उहाँ एक्सपर्ट हुनुहुन्छ, तर आज काहीँ न काहीँ आएर जमिनी हकिकत यो माटो यो ढुङ्गा हेर्दाखेरि म भन्छु उहाँको काहीँ न काहीँ राजनीतिमा चाहिँ अलिकति जनसमूह समेटेर अहिले केही हदसम्म लगेको थियो भने मैले फुस्किँदै गरेको अवस्था, अनि आफ्नै गाउँभित्रबाट चाहिँ यस्तो सानसानो कामहरू पनि आज जनता आफै त्यो वार्डको जनताहरूले गरिरहेको। अनि विगतमा मैले सुन्नुमा पनि आएको थियो, एक्ज्याक्ट मलाई त फिगर चाहिँ मैले याद गरिनँ, उहाँ आफ्नै बुथमा पनि स्वयं पञ्चायत चुनावको समयमा पराजय भयो भन्नुहुन्छ। खैर हारजित हुन्छ,
त्यही त त्यतिखेर चाहिँ जहाँ जहाँ म हार्छु त्यहाँ चाहिँ काम गर्दिनँ भनेर भनेको थिएँ, त्यो वचन चाहिँ पुरा गरेको छैन।
सायद त्यसको इम्प्याक्ट पनि हुनसक्छ। तर यस्तो प्रकारले अब जनताले चाहिँ म एउटै कुरा भन्न चाहन्छु, लिडर र व्यापारीमा फरक चाहिँ छुट्याउनुपर्छ एकदमै।
ओके,
व्यापारी गर्ने लिडरहरू र राजनीतिमा बौद्धिकताको सोच राखेर समाजको लागि परिवर्तन गर्ने लिएर अनि एउटा राजनीतिक विषयवस्तु हो नि, अनि त्यो विषयवस्तुमा आज त्यो मेरो सबै चल्छ, मेरो सबै कुरा त्यहाँ व्यापार वाणिज्य जान्छ, अनि मैले गर्दा भने राम्रो हुन्छ भन्ने पकडको हिसाबले गर्दै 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 चाहिँ त्यसलाई राजनीतिमा परिवर्तन भयो भने चाहिँ आज यही हालत हुन्छ। एउटा राजनीति गर्ने बौद्धिकताको सोच भएको व्यक्तिहरू सानैदेखि राजनीतिको हिसाबले सब्जेक्ट हो नि, अनि धन कमाउँदै गयो, मैले जनतालाई गाउँघरमा दुःख पर्दा हेर्दै गएँ, अनि लास्टमा चाहिँ यो दाजु दामी छ, यो मान्छेको राम्रो छ, अनि यसले चाहिँ के व्यवस्था ल्याउँछ, यसले चाहिँ ठिक चलाउँछ भन्ने धारणा चाहिँ अब चाहिँ नचल्दो रहेछ भन्ने पाहाडमा चाहिँ स्पष्ट हुन्छ नि त। अनि यहीको शिकार आज पाहाड हुँदैछ, मलाई जहाँसम्म मेरो अनुभवले भन्छ यसको शिकार भएको हो। आज धेरै जग्गा जग्गा सभासदहरू, आज मोस्टली कालिम्पोङको एरियामा हामीले सभासदहरू हेऱ्यौँ भने म कसैलाई दोष दिन्न, तर क्यापिटलिस्टहरू बेसी जस्तो कन्ट्र्याक्टरहरू सभासद भएका छन्, जसले चाहिँ अलिकति त्यति बेला 100 दिनेको कामहरूमा हुन्थ्यो, सप्लाईको कामहरू हुन्थ्यो, आज ती व्यक्तिहरूले चाहिँ आज राजनीतिलाई अँगालेर लिएर आयो। सायद केही त यहीको बिचमा अलिकति राजनीति भन्ने फाल्टै हो, अनि यस्तो प्रकारले काम गर्ने विषयवस्तु फाल्टै हो, अनि त्यो बिचको खिचातानीले गर्दा आज यो चलाउनु नसकेको होइन के त भने जस्तो धन आर्जनहरू भएनन् होला। अब धेरै धेरै यस्तो सवालहरू छन्। अनि काहीँ न काहीँ मलाई चाहिँ लाग्छ अब जनताले चाहिँ भुस र कनिका छान्नुपर्छ, डोको र थुन्चेको फरक चाहिँ पाउनुपर्छ। आज समय चाहिँ आयो।